जय मसीह। आज 30 मे 2024 तदनुसार 17 जेठ 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ के आवश्यक छ। आज हामी परमेश्वरको वचन मत्ती 22 को 34 देखि 40 सम्म पाठ गर्नेछौँ। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। आमेन। मीका 6:8लाई लेखक यहाँ जोड दिनुहुन्छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म क्रिस्चियन भएँ तब म निकै उत्साहित थिएँ र परमेश्वरलाई खुसी पार्न चाहन्थेँ। मैले परमेश्वरलाई खुसी पार्ने एकमात्र तरिका काम गरेर हो भन्ने सोचेँ। त्यसैले म मेरो मण्डली र समुदायमा एक सक्रिय स्वयंसेवक भएँ। तर मैले सेवाका कार्यहरूमा आफूलाई बढी प्रतिबद्ध गरेपछि म कम उत्साहित भएँ। मैले आफैलाई थकित बनाएर एक क्रिस्चियनको रूपमा असफल भएको महसुस गर्न थालेँ। ती सुरुवाती दिनहरूबाट धेरै समय भइसक्यो जब मैले मेरो विश्वास कसरी बढाउने र कसरी साझा गर्ने भनेर सिकिरहेको थिएँ। म अझै पनि परमेश्वरप्रतिको मेरो प्रेमको बारेमा उत्साहित छु र म अझै पनि त्यो प्रेम अरूहरूलाई बाँड्ने अवसरहरू खोज्छु। यद्यपि मैले यो पनि सिकेको छु कि परमेश्वरलाई केवल सेवाको कामले मात्र होइन, तर हामीले त्यो सेवाको कामलाई कसरी गर्छौँ भन्ने कुराले प्रसन्न तुल्याउँदछ। परमेश्वरलाई खुसी पार्न मैले पूर्ण हृदयले गर्न नसक्ने काममा आफूप्रति समर्पित हुनु आवश्यक छैन, तर मैले आफूलाई परमेश्वरमा समर्पण गर्नुपर्छ। मत्ती 22 को 37 देखि 39मा येशूले मीकाका शब्दहरू दोहोर्याउनुभयो जब उहाँले परमेश्वरलाई प्रेम गर्नु र हाम्रो छिमेकीलाई प्रेम गर्नुको महत्त्वको बारेमा कुरा गर्नुभयो। जीवनको हरेक अनुभव भनेको अरूलाई निष्पक्ष दया र करुणाको साथ व्यवहार गरेर परमेश्वरको आदर गर्ने मौका हो। आमेन। आजको विचार, के कामप्रतिको मेरो प्रतिबद्धता परमेश्वरप्रतिको मेरो प्रतिबद्धताभन्दा ठुलो हो? प्रार्थना। अनुग्रही परमेश्वर, हामीलाई न्याय र दयासँग जीवन जिउन मार्गदर्शन गर्नुहोस्। हामीलाई हाम्रा छिमेकीहरूलाई आफूलाई जस्तै प्रेम गर्न मद्दत गर्नुहोस्, किनकि हामीले तपाईँ परमेश्वर हुनुहुन्छ भनी नम्रतापूर्वक स्वीकार गरेका छौँ। येशूको नाउँमा आमेन। आजको लेखक जिन बोनिन, क्यानाडा। आजको प्रार्थनाको विषय धेरै समाजको स्वयंसेवकहरूको निम्ति।